त्यहाँ माथि चढ्दै गर्दाखेरि मलाई भने एक्कासी तपाईँको पनि बुहारी सासूदेखि दिक्क भएर काठमाडौँ गए जस्तो छ नि भन्यो।
अँ रहेछ के के थाहा पाउनुभयो?
आमाको यो बिच भागमा पुरै टाउकोमा फुटेको छ, यति भाग छैन यहाँ यति।
अँ
अब यो पुरै सुन्निएको छ, यहाँ पुरै खुन जमेको छ, यो कानको साइडतिर पुरै खुनै खुन जमेको छ। घाँटीको अब कुरै नगर्नु, केही निल्न सक्नुहुन्न अहिले, घाँटीभरि चोटै चोट, निलामै निलाम छ, पछाडि त्यस्तै छ।
अँ
अहिले आएर साडी लाउनु हुँदैन आमाको त्यो कम्मरमा, अब
अँ
कम्मर पनि चोट पऱ्यो।
चोटपटक।
चाहिँ यसले थिचिएर पनि थिचेर यो बक्सिनले छातीमा एकदम छातीमा यसरी हानी अरे, छातीमा हानेपछि आमालाई केही भएन।
अँ
त्यसपछि घाँटी न्याक्यो अरे, घाँटी न्याक्दा पनि केही भएन। त्यहाँदेखि आमाले सिरानीले सुत्नु भएको थियो, त्यो सिरानीले छोपेर यसो गर्यो, त्यहाँदेखि आमाले यसरी हटाउनु भयो, केही भएन। अनि त्यसलाई केले हानी त्यसले ड्राङ्ग गरेको मात्रै आवाज आयो टाउकोमा।
ए ए अँ।
रडले केले हानी होइन, रडले आल्नाले के आग्लोले केले हानी होइन, यसरी हान्दाखेरि आमाले ड्रङ्ग गरेको मात्रै आवाज आउनु, त्यहाँ आमालाई केही थाहा छैन। तलको ढोका सबै बन्द थियो। म त आमाहरू धाउनु पनि जानुभएछ क्या भने बोलाउँदा आमाले सुन्नु भएन। भरे पछाडि यहाँ बुहारी फोनमा नानी बोकेर बोल्दै गरेको देखेँ। अनि कल्पना कल्पना ढोका खोल्नु न, किन ढोका बन्द गरेको, म आएँ भने। अनि ऊ ढोका खोल्न तल गएँ, उसले एकदम म दिदी आमालाई के भयो हेर्नु न, आमा भित्र सुत्नु लड्नु भएको छ, छिटो आउनु न भने। अनि म आउँदाखेरि आमाको ढोका हेर्दाखेरि आमा यहाँ हुनु त दिदी यता हो भने उसले होइन। म उता गएँ। अनि त्यो झ्यालबाट आमा बोलाउँदाखेरि आमा टुक्रुक्क बस्नुभएको थियो, सबै ब्लडै ब्लड थियो। आमा एकदम थरथर कामिरहनु भएको थियो, आमा एकदम डरा डरा जस्तो पनि हुनुहुन्थ्यो।
दर्शकबिन नमस्कार, पब्लिक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, आज हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 9 शान्ति मार्गमा आएका छौँ, जहाँ चाहिँ केही दिन पहिला मात्रै एकजना बुहारीले आफ्नो सासूलाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए। दर्शकबिन, यो घटना एकदम सनसनी फैलेको छ। यतिखेर झापामा यो खबरले तातिरहेको छ। दर्शकबिन, आखिर किन ती बुहारीले आफ्नो श्रीमानको, आफ्नो जन्म दिने श्रीमानको आमालाई चाहिँ कुटपिट गरिन् त किन, त्यसको के कारण थियो, उहाँलाई कुट्नुपर्ने कारण के थियो, त्यो सबै कुरा हामी तपाईँहरूलाई बताउनेछौँ यो भिडियोमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई साथ दिनुहोला। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला। हामी तपाईँलाई हुबहु यस भिडियोमा सम्प्रेषण गर्नेछौँ। आखिर बुहारीले किन चाहिँ आफ्नै सासूलाई कुट्नु परेको थियो, के कारणले कुटे, हामी सम्पूर्ण विवरण देखाउनेछौँ। कृपया हामीसँग अन्तिमसम्म रहनुहोला भन्दै अबको पालो भिडियो। कहाँनिर हुनुहुन्थ्यो सुरुमा आमा?
सुरुमा यहाँका म्याटहरू सबै लुगाइ लगेछ नि त्यसले यहाँ म्याटहरू।
तपाईँ यता मुनिदेखि आउनुभयो होइन?
हजुर, आमा यहाँ सुत्नु भएको थियो अरे,
ए
यहाँ सुत्नुभएको थियो आमा?
आमा यहाँ सुत्नु भएको थियो, नानी पनि सुतेको थियो अरे।
अँ
अनि त्यसले आएर यहाँ गरिसकेपछि अनि उसले घिसार्दै लगी, घिसार्दै उयो ढोकामा हालिदिएछ, उयो कोठामा हालिदिएछ।
अँ
त्यो कोठामा हालेपछि नानी यहाँ चिच्याएर रुन थाल्यो अरे, नानी थियो है।
अँ
ए अँ
अँ
अनि नानी टिप्न आउँदा चाहिँ आमाले टुक्कु लाउन भ्याउनु भएको छ,
होसमा आउनुभयो आमा।
ए त्यतिखेरै त्यो कोठामा चुक्कु लाउनु भयो।
आमा भ्याउनु भएन। त्यसले मारिहाल्थ्यो फेरि झन् चुप।
घिस्याएर चाहिँ त्यो कोठामा लगेको, कपालमा समातेर।
त्यो कोठामा लगेको, यस्तो कपालमा समात्दा घिसेर त्यहाँ लगेको अरे भित्र। अनि भित्र लगेपछि नानी रोएपछि नानी ल्याएँ, आमाले अथवा चुक्कु लाउन भ्याउनु भयो। अनि त्यसले ढक्क यसो ढक्क पार्छ अरे फेरि यसो गर्दै। त्यस पछाडि पनि हेर्नु न, यहाँ भित्र आमाको कोठा यो कोठा हो, दराज फुटाएर केही छैन। अब बुढाबुढीको तर त्यही आमालाई हामीले हस्पिटल गयौँ, त्यसपछि ऊ घरमा बस्यो नि त।
ए त्यही बेला दराज फुटाएको त्यही दिन?
अनि उसले अब दराज फुटायो, अब उसले चोरले फुटायो, आमालाई चोरले हाल्यो, चोरले फुटायो भन्ने बाहना पारेर दराज फुटायो कि होला त्यसले नि,
अँ
जस्तो उहाँले त्यो सिगरेटको ठुटाहरू पनि यहाँ राखेको भन्ने कुरा त हो कि होइन?
ए अँ
हो राखेको हो भनेर उसले आफूले ल्याएर राखी। अनि म हामीलाई फोन गरेँ, ए यहाँ त गुन्डाहरू आएर केटाहरू आएर सिगरेट खाएर गाँजा खाएर यहाँ त हल्ला गरेर ढोका ड्याङ ड्याङ ढुङ्गा हाने भन्छ। यहाँ घरबेटी यो बस्नेलाई सोद्धा थाहा हुन्छ नि, कता कसले हाने यहाँ ढोका। अब उसले बाहना बनाउनु थाल्यो क्या, नाटक गर्नु थाल्यो उसले।
अँ
अँ
यहाँ सिगरेटका ठुटा फ्याले, गाँजा फालेको छ, केटाहरू आए ढोका लात्तीले हान्छन्, म त डरले बस्न सकिनँ, के गरेर बस्नु भनेर उहाँ फोन गर्नु थाल्यो हामीलाई
अँ
अनि तपाईँहरूले के भन्नुभयो उहाँलाई?
हस्पिटलमा हामीलाई। अनि हामीले त्यस्तो केही पनि होइन, कोही पनि त्यहाँ आउँदैन, नानीहरू सेभ गर, टोइलेट बाथरुम माथि नै छ, माथि नै बस, तँ तल नउत्री, एकदम माथि नै बस, हामी आउँछौँ अनि त्यहाँ हुन्छ कुरा, तँ एकदम सेफ भएर बस है भनेर उसलाई सान्त्वना दिनु थाल्यौँ।
अँ अँ
उसलाई त केही भन्नु भएन नि त।
अँ
भाग्छ कि भनेर भाग्छ।
हजुर, भाग्छ कि भनेर उसलाई सान्त्वना दियौँ हामीले। अब
ठिक छ, अब हामी अन्त्यमा छौँ होइन?
हजुर,
तपाईँहरूको माग के छ होइन? अब के भन्नुहुन्छ?
यो हत्यारा नै हो, मेरो बुहारी त हो, तर बुहारी भएर के गर्नु होइन, यो हत्यारा नै हो। यसलाई सजाय त दिनैपर्छ, सजाय यसले भोग्नैपर्छ। जस्तो मेरो आमालाई अहिले यति पीडा दिएको छ, यो खुन खुनै खुन, यो सारा संसार खुन बनाएर आमाको ब्लड शरीरमा ब्लडै छैन अहिले होइन, त्यस्तो खुन उयो गरेर यसले मारे के हो नि, यसलाई त सजाय दिनैपर्छ।
कस्तो सजाय दिनुपर्छ?
यसलाई चाहिँ अब कुटेर मारेर त सजाय हुँदैन होइन, बदला लिनु त भएन। यसलाई कानुनी रूपमै सजाय,
कानुनी जुन
कानुन बमोजिमको सजाय हुनुपर्छ भन्नुहुन्छ होइन?
हजुर हजुर, कानुनी बमोजिम सजाय हुनुपर्छ यसलाई।
हस् त, सत्य तथ्य जानकारी दिनुहोस्, धेरै धेरै धन्यवाद।
नमस्ते, नमस्कार।
अँ
अघिल्लो दिन टाटाको पैसा रहेछ कि म आएको थिएँ बुवालाई उहाँ लगेको विराटनगरको दिन होइन।
म त बोल्दिनँ, डर लाग्छ
अनि म आएर भने खोइ बुवा लगेको आज भन्ने नि त थेरापीमा।
बोल्यो भने त हान्यो भने।
अनि होइन लग्यौँ न आज हामीले विराटनगर लग्यौँ, विराटनगर लगेको कस्तो हुन्छ के हुन्छ भनेर भनिन्।
बुहारीको फोटो छ तपाईँसँग? बुहारीको फोटो अनि आमाको फोटो।
अनि त्यहाँबाट खोइ के दुर्गे खोइ कसले फोन गरेको थियो, पैसा चाहिँ बुवालाई नै दिने अरे धानको पैसा भनेर भनेको, त्यसरी पिराउन उहीँ जानुपर्छ
फोनमा एनी टाइम
बोलेपछि पैसा दिने
उहीँ जानुपर्छ पिराउन भन्दै थिइन्।
बोलिराख्ने है, कोसँग कोसँग एनी टाइम फोनमा चाहिँ।
फोनमा बोलिरहने?
अँ
के उहाँको अनैतिक सम्बन्ध पनि थियो कि?
फोन त 24 घन्टा आइरहने नि।
कोही पनि छ होला,
खोइ थाहा छैन अब हामीलाई त्यस्तो त्यो अर्काको बारेमा चासो गर्ने कुरो
छ होला।
अब उसले भन्छ होला नि त।
पनि भएन कि।
अब आज
अँ
अनि छोरा यहीँ हुँदा पनि त्यस्तो?
जस्तो तपाईँहरू त गाउँले हो नि त, तपाईँहरूलाई त थाहा
छोरा हुँदा
होइन अब
हुनु पर्यो।
नबोल्ने होला नि, अब यसो लुकाएर होला, बोल्नु चाहिँ बोलिराख्ने।
थाहा हुने अब के
तर यसको फोन चाहिँ 24 आउँथ्यो।
रमेश।
अँ
फोनमा म यहाँ आउँदा कहिले आउँदा फोनमा बोलिरहेको हुन्थ्यो,
होइन, म यो जुन दिन यहाँ घटना भएपछि
होइन, त्यो त्यति घटना भएपछि चाहिँ फोन त कति आयो आयो होइन, त्यो भएपछि फोन चाहिँ उसको
म
अनलाइन फोन आउँथ्यो यसको।
आइरहने क्या।
आएर नि यहाँ माथि आएँ, ठक्क उता तल थिएँ म, नानी निको भएर यो आमालाई लगिसकेको 2 दिन कति दिनमा आएँ नि त। अनि ठक्क यहाँ माथि आएको फोनमा बोल्दै थिएँ, बोल्दा बोल्दै कति छिटो काट्यो काट्यो भने मैले त कति छिटो फोन काट्यो भने।
यहाँ गोजीमा फोन हाल्थ्यो कि भुक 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 गरेर क्या फोन साइलेन्टमा राखिदिएको रहेछ।
अँ
खालि भुक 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 मात्रै गरेर भने हामी हुँदा फोनमा त उठाउँदैन थिएँ, अनि जब माथि जान्थेँ नि फोनमा बोल्थेँ। अनि त्यो के हो त्यो त्यस्तो कारण चाहिँ फेरि अस्ति अस्ति म
ए
खोइ के हो
आउँदा अनि अब बुहारीलाई के भन्नु यस्तै होला, उसको आफन्तलाई गरेको होला भन्थेँ। म त वास्ता गर्दिनँ थिएँ, एकछिन आउँथेँ म यहाँ बस्ने त बस्दिनँ थिएँ, अब म एकछिन आउँथेँ आमा बुवा
बस्दैन थियो तिमी, अनि एकछिन आयो गइहाल्यो बोल्ला
तर अस्ति नै चाहिँ उहाँ पर गएर पनि खै कुन चाहिँ एउटा केटा आएको थियो अरे, त्यसलाई खै के दियो पठायो भन्दै उहाँ परनिर भन्दै थियो।
भेट्थेँ म त गइहाल्थेँ कि।
के पैसा सैसा जिन्सीहरू?
पैसा अब के के हो त्यो चाहिँ थाहा भएन।
के हो बुझेन म चाहिँ।
त्यहाँ आएको थियो अरे एउटा केटा उहाँ पार्टी अफिसनेरि।
यसलाई नि अब शान्ति मार्गको मान्छेले कुरो शान्ति मार्गमा अल्टुल बाँकी छ अरे 3 तोला।
50,000 छ अरे एकजनाको, के अरे दाउनीको 50,000 छ अरे त्यहाँ माथि।
मैले अस्ति बजार जाँदा भन्दैछु त सँगै कि यो बाटो जाउँ भनेर भने शान्ति मार्गको मानेन आउनुलाई, यति बानेर हिँड्ने
तपाईँसँग चाहिँ के लिन आउनु भएको अरे?
म त मसँग घाँटीको र कानको दिनु न, म
जहिले।
त्यहाँ 50,000
बिर्तामोड जान्छु भन्दै आएकी थिइन् माग्नलाई।
ए
बिर्तामोड जान किन चाहियो त कानको र
श्यामे
बिर्तामोड जान उनको दाजुको के
बिहेमा जान्छु भन्दै माग्छ कोही कसैसँग कसैसँग
ए
पूजा
ए
बिर्तामोड।
सबैसँग बेग्ला बेग्लै क्या, मसँग चाहिँ पूजा छ दाजुकोमा अनि म जानको
अँ
सासूले ल लागेको छ, यता सुन माग्दै हिँड्छ हेर्नु त।
लागि चाहिँ अनि अब मलाई दिनु न, म आज गएर ल्याइदिइहाल्छु भोलि भनेर भन्नुभयो। अनि मैले त मेरो केही पनि छैन भनेर भने।
तपाईँलाई त्यो घटनाकै दिन त्यस्तो भनेको?
होइन मलाई 3-4 त्यो घटना हुनु 3 दिन 4 दिन अगाडि भनेको हो, त्यो घटना भएको दिन भनेको होइन, मलाई घटना
अँ ए ए
अनि उता दोकानमा पनि गएको थियो अरे माग्नुलाई।
भनेको दिन होइन, 3-4 दिन अगाडि भएको जानुभएको थियो।
अँ
अनि त्यहाँबाट जाँदाखेरि अनि मलाई दिनु न तपाईँको सुन छ भने दाजुको छ, मेरो पनि छन
हँ?
घटना भयो 4 दिन भयो।
त छ, तर इटरीमा सबै राखेको छ, 3-4 तोला छ छन चाहिँ, तर सबै राखेको छ, अब यहाँ उहाँ जानुपर्ने भयो, मलाई दिइहाल्नु न भनेर भन्दै थियो।
बुधबार बिहिबार शुक्रबार शनिबार यता सुन सुन मागेर अनि यतालाई यता घरका मारेर फ्याँकेर ऊ भाग्न आँटेको थियो होला नि।
त्यही होला नि,
अँ
लुगा झोलामा प्याक छन् त, त्यो ठुला देउरा झोलामा लुगा ठाडो पारिरहेको छ।
हजुर
होइन उसलाई यस्तो भयो, अब त्यो मारी त्यो हानिसक्यो, उता डक्टरकोमा लग्यो, अब म अब थाहा पाउँछ होला, भाग्न आँटेको होला त्यो चाहिँ।
अँ त्यही होला नि।
जस्तो अघि आमालाई पनि के भन्नुभयो भन्दै हुनुहुन्थ्यो?
होइन मैले भने म यहाँ माथि चढेँ भोलिपल्ट त्यो नानीले उहाँ माथिल्लो घरमा, हाम्रो घरदेखि यो घर मेरो हो, त्यहाँदेखि माथिल्लो घरमा सानो छोरी छ नि त, उसकी ठुली 10 वर्षकी छोरी, त्यो नानीले भने हाम्रो आमालाई त घाँटी पनि यहाँको अरे, अनि टाउकामा पनि फुटाएर रगत निकालेको छ,
हजुर। अँ हजुर।
कसले कसले
अहिले आमालाई हस्पिटल लगेको छ भनेर भने उहाँ माथिल्लो घरको बालाई।
अँ
त्यो बिचरा बुढी मान्छे त्यसलाई दिउँसो देखिनँ नि त।
अँ
ऊ पनि स्कुल गयो कि, अनि के भन्छ यो, के भन्छ यो, मैले त कुरो बुझिनँ भने।
बेचारा कहाँ उसलाई चाहिँ पुरै डर लागेछ क्या भरे चाहिँ नि।
मैले के आएर नि पुलिस केस गर्नु नि भनेको, किन गर्नु पुलिस केस भनेर भनेको डाइरेक्ट उसले नडर।
त्यो भरे त दिउँसो सिटीमा मान्छे आउनुभयो नि 2, 2:30 बजेतिर, उर्लाबारीबाट को आउनुभएको थियो, आन्टीहरू आउनुभयो नि।
तर ऊ एकदमै अलिक उयो थियो क्या, त्यो घरिको के बोल्ने घरिको के बोल्ने त्यस्तो भइसकेको थियो क्या हानेर
आन्टीहरू गइसकेपछि चाहिँ उसको मनमा पुरै चिसो पसेछ कि। अनि म घाँस काट्न त्यहाँ आएको थिएँ, अनि 2-3 मुठी मात्र
आत्तिएर
अनि त्यो
आत्तिएर क्या।
काटेकी थिइन् क्या। अनि यहीँ बसेर दिदी आउनु न भनेर भनिन्।
नानीले त्यसो भने सुनेपछि मेरो मनले मानेन। अनि आएँ गुडुडु, आउँदाखेरि अब अघिल्लो दिन लगिसकेको छ आमालाई त हस्पिटल।
म हस्पिटल हुँदा मलाई फोन गरेको थियो,
अँ
अनि कान्छी कान्छी भने, कोही छैन कि क्या हो भने, म छु हजुर भनेर बोलिन् है। अनि बोलेपछि म सरासरी यहीँ आएँ, नानी यतै रहेछ। अनि यहाँ आएँ, यहाँ आएर बसेँ। यहाँ आएर बसेपछि
यहाँ खुनहरू त्यो पुसेको छ आमा यहाँ आएर, मैले आमा यहाँ राखेको नि त।
सबै भित्रको पनि पुसिसक्नु भयो,
सबै कहीँ छैन त अब त सबै
खुनै खुन थियो यहाँ सबै
खुनै खुन थियो यहाँ पनि?
खुनै थियो। मैले पनि खुनै देखेको, मैले चाहिँ मलाई चाहिँ ठ्याक्कै 4 बजे 4:30 4 बजेको थियो होला, 4
सबै उसले पुसेर पनि धोएर पनि लुगाहरू त्यो लागेको सबै धोइसक्यो।
ए
बजेर 5-10 मिनट जाँदाखेरि म घाँस काट्न त्यहाँ आउँदा मलाई बोलाइहाल्यो। म सदा
तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ खुन पुसिसकेको थियो?
दिदी आउँदाखेरि पुरै खुन थियो अरे।
मैले त खुनै देखेको त, म पनि मुटुको रोगी नै हो। मलाई खुन देखेपछि त्यो बेलुका मलाई टेन्सन भयो क्या, मलाई त अब कसलाई भन्नु कसलाई भन्नु भन्दा मैले दोकानमा गएर भने
तर यता दिदीले पनि त खुन पछि देख्नुभएको थियो नि त होइन? तपाईँ आउँदा पनि खुनै खुन।
सबै
यहाँ मैले आमा राखेको त यहाँ खुनै खुन त यहाँ छैन नि त, काँटा हुनु पर्यो नि उसिसे।
यहाँ त थिएन कि उ त्यो उसमा तन्नामा सबै थियो, अनि त्यो उसमा सबै थियो।
होइन आमाले यता लिएर ल्याउनु भएछ नि त, अनि यहाँ खुन
त्यही भएर खुनै खुन थियो त्यहाँनिर।
आमालाई मैले यहाँबाट ल्याएर बाहिर हावा खुवाउन ल्याउँदाखेरि आमाको सबै खुन लागेको थियो नि त यहाँ। एउटा रातो कटु बुवाको रातो कटु भेटेँ, त्यही कटुले पनि पुछेको नि त मैले आमालाई।
ए
त्यो अझै छ आरीमा, उहाँ आरी पछाडिको त्यो उसमै छ,
के को सबै त्यो धोएर चाहिँ राखेको
एउटा
धोएर अब चाहिँ अलिअलि हो कि जस्तो
रहेछ।
कपडा उता फ्याँकेको छ, खुनै लागेको हो कि के गरे हो, एउटा कपडा उता फ्याँकेको
मात्र छ, छैन अब सबै
ए उतापट्टि?
छ।
अँ
अँ त्यो अस्ति अस्ति थिएन हिजो आजदेखिको त।
नडराउनु कि मैले अनि यत्रो भइरहेछ घरमा, कस्तो पुलिस केस नगर्नु भएको, किन गर्नु पुलिस केस, आमाले त लगिसक्यो भनेर भने।
त्यही भनेको त त्यो मैले पनि अब।
ए पुलिस केस किन गर्नु भएन है?
किन गर्नु पुलिस केस भनेर
अनि
अनि आफैले गरेको थियो, कसलाई गर त पुलिस केस?
डाइरेक्ट भनेको।
चोर आयो, अब चोर आएर डाकाले अब मार्ने नियतिले यसरी हानेछ, अब के गर्नु दिदी भन्दै त्यसले भनेको थियो मलाई चाहिँ।
अनि अर्कोचोटि आएँ म होइन, त्यतिखेर आएर त्यति भनेर म तल गएँ। तल गएर माथि आउँदा फेरि यो कोठामा आमाको कोठामा छिर्दै थियो, भरे त्यही सुनहरू के के त्यो दराजहरू फुटाउनु रहेछ कि क्या हो।
त्यही सुन झिक्यो सबै फुटाएर होला नि।
फेरि छिर्यो अनि म फुत्तै आएँ, के गर्नुभएको दिदी भनेर भने। त्यसो भन्दाखेरि यो झ्याल खुल्ला छ लगाइदिन आँटेको भने अनि थपक्क निस्केँ। अनि फेरि त्यहाँदेखि फेरि म तल गएँ, तर उसलाई शङ्का लागिसकेको थियो मलाई पनि।
होइन,
तपाईँलाई पनि डाउट भइसक्यो।
उसले केही चोर्न आँटेछ कि क्या जस्तो भइरहेको थियो।
यो त खुलै थियो, म आउँदाखेरि नि यो खुलै थियो कोठा।
अँ।
आमा छोरी पालो गरी गरी सेउ राखेको छ,
अनि फेरि अर्कै क्या मान्छे पनि अर्कै त्यो डरले त्यो कामेको जस्तै हो त्यस्तो
होइन, डरले
सेउ झिक्दै ल्याउँदै खाँदै
भइसकेको थियो क्या ऊ।
त्यो घटना भएपछि त त्यो मान्छेको अनुहार पहिलेको अघिल्लो
ए।
आमालाई चाहिँ के भन अरे आमा अस्ति नै?
दिन
त्यही त। अनि त्यहाँ माथि चढ्दै गर्दाखेरि मलाई भने एक्कासी तपाईँको पनि बुहारी सासूदेखि
अँ।
वाक्क भयो,
दिक्क भएर काठमाडौँ गए जस्तो छ नि भने।
अँ।
अनि मैले भने खोइ दिक्क भएर हो कि के भएर हो, मैले नै जा भनिदिएको भने मैले।
अँ। अँ।
अँ।
भरे आफ्नै ऊ त्यस्तो रहेछ। अनि
ए।
अनि उसले नै सासूलाई हानेको रहेछ।
अँ।
अँ।
अनि तपाईँको पनि भन्दाखेरि चाहिँ चिसो लाग्यो नि त मलाई पनि।
तपाईँको भने यसले नै हानेको रहेछ।
तपाईँको पनि भनेको छ।
त्यत्रो दिन नभएको हामीहरू हुँदा भरे कोही नभएकोमा दाउ पारेछ।
जस आमालाई सङ्केत पाइसक्नु भयो उहाँले त्यसो भन्दाखेरि।
मलाई चाहिँ के शङ्का लागेको थियो भने नि, ऊ यहाँबाट हस्पिटल गएँ, हस्पिटलबाट
होइन, अब हामी पनि एक
हामी त हानो अरे
फर्किँदा त्यहाँबाट
घोडी बुहारी राखेर
भन्ने बित्तिकै शङ्का
खस्दाखेरि
बसेका मान्छे
लाग्छ,
चाहिँ हात खुट्टा
हुँ।
अँ।
कामेको थियो अरे क्या, त्यहाँबाट
हानो अरे भनेर अब
अब यस्ता
यता खसेको अरे।
उनीहरूको घरको कुरा के बोल्नु भनेर
काण्डहरू धेरैवटा देखेका पनि हुन्।
अँ, टिभीमा हेर्नुभएको छ, युट्युबमा होइन?
युट्युबमा किन सरासर पनि हेरेको छ नि हामीले, सरासर पनि देखेका छ नि।
अँ, सरासर पनि हेरेछ।
अँ।
यस्ता कति भोगेर, कति हेरेर, कति मिलाएर, कति वाद विवाद भएर यहाँसम्म आइयो।
अँ, यहाँसम्म आएको। हजुर।
अहिले 73 वर्ष उमेर भयो, त्यत्तिकै त 73 पुगेन नि।
यस्ता केसहरू धेरै मिलाउनु भयो आमाले।
हामी त हानो अरे भन्ने बित्तिकै शङ्का गरिसक्यो।
अनि
कोही थिएन त नि यहाँ, तर हामी चाहिँ बाहिर बाहिर अब कुरा गरिराखेको, अब उनीहरूको घरको कुरो त्यहाँ त्यसरी
अनि
मान्छेले एउटा कुरा बोल्दाखेरि 10वटा कुरा बुझिन्छ
बोलेर हुँदैन भनेर हामी
त्यही
बाबु।
चाहिँ शङ्का चाहिँ उसलाई नै गरिसकेको थियौँ।
त, यस्तो नि अब यस्तो घटना घटाउने मान्छेले चाहिँ सजाय चाहिँ के हुनुपर्छ भन्नुहुन्छ भन्नु त? यस्तो बिचरा बुढी आमालाई होइन, यसरी
यस्तालाई त
अब
बुहारीले।
फाँसी नै दिनुपर्ने, मेरो विचारमा त फाँसी नै दिनुपर्ने।
मेरा हिसाबले त फाँसी, अब नेपालमा फाँसीको चलन छैन, जन्म कैद,
फाँसी छैन यस्ता गर्नेले त जन्म कैद हुनुपर्छ कि फाँसी नै हुनुपर्ने हो।
तर आमाको ज्यान त गइहालेको छैन नि त, फेरि त्यो जन्मकै त भन्न नमिल्ला।
उसकी आमा आफ्नै आमालाई गर्नु र के अरे।
ज्यानै नगए पनि त त्यस्तो बुढी आमालाई
ज्यान नगए पनि त अब आमालाई चाहिँ कति कष्ट भयो नि, जिन्दगीभरिभित्र दुःख कि दुखेन।
दुःख नि।
अब उठ्नु सक्नु भएको छैन,
अनि अब भोलि ऊ आएपछि र आमा पनि आएपछि फेरि भोलि अर्को मौका पर्ला, फेरि त मारेरै छोड्थे। अब आमालाई मात्रै गरी भन्ने कुरा आउँदैन, भोलि उसका श्रीमानलाई पनि गर्न सक्थे, उसका बच्चाहरूलाई पनि गर्न सक्थे,
अब आज घरमा गएर भोलि बाहिर पनि गर्नु सक्छ नि।
बाहिर पनि गर्न सक्थे।
त्यस्तो मान्छेको भरोसा हुँदैन, जसलाई पायो त्यसलाई।
कडाभन्दा कडा कारबाही होस् भन्नुहुन्छ।
घटना पो मैले त।